हेलो एभ्रिवान, र हामी आज नयाँ सेसन गर्नेछौँ, सेसन 5 इम्प्लिमेन्ट मेल मर्ज। र त्यसमा हामी गर्नेछौँ advance concept of mail merge, creating a mail merge document letter to make the data source and entering data. त्यसको बादमा हामी merging the data source with main document यो गर्नेछौँ। र हामीले मेल मर्ज हाम्रो 9मा पनि हाम्रो छ र मेल मर्जमा कसरी मेल मर्ज क्रिएट गर्ने त्यो 9मा छ र यसमा चाहिँ हाम्रो एडभान्समा मात्रै म भन्छु र कसरी हामीले एडभान्सले मेल मर्ज क्रिएट गर्न सक्छौँ। र मेल मर्ज भनेको चाहिँ के हो भन्दाखेरि, a mail merge is a way to take a letter you written and send it to a whole bunch of people, personalize it with information about them and so they might think that you type that letter personally for them. र के हुन्छ भन्दाखेरि चाहिँ मेल मर्ज युज गरेर चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल सपोज हामीले स्कुलमा एउटा प्यारेन्ट्स टिचर मिटिङ गरेको छ अरे। Now parents teacher मिटिङको लागि हामी के गर्छौँ, एउटै लेटर लेख्छौँ, सिमिलर लेटर सबैलाई त्यही लेटर, इन्भिटेसन लेटर त्यही लेख्छौँ। तर के हुन्छ भन्दाखेरि त्यसमा फरक के हुन्छ, हामीले एड्रेस फाल्टो फाल्टै लेख्छौँ, हो कि होइन, र फाल्टो फाल्टो एड्रेस हुन्छ। र मेल मर्जबाट चाहिँ के गर्नु सक्दो रहेछ, हामीले बन्च अफ पर्सन्सलाई चाहिँ हामीले के गर्नु सक्छौँ, मेल लेटर सजिलो प्रकारले पठाउन सक्छौँ। भन्नुको मतलब चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि जस्तै अरूले सोच्दाखेरि चाहिँ मतलब इन्डिभिजुअली लेटर पठाएको जस्तो हुन्छ, तर त्यसमा चाहिँ हामीले के गर्नु सक्छौँ, पर्सनको एड्रेस चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि हाम्रो डेटाबेसबाट डाइरेक्टली त्यहाँनिर कनेक्ट गरेर डिफरेन्ट सेम लेटर चाहिँ डिफरेन्ट पर्सनलाई हामीले सेन्ड गर्नु सक्छौँ युजिङ मेल मर्ज, बुझेन। Mail merge can also be quickly way to take a list of person mail address and generate label or envelope. र मेल मर्जबाट हामी के पनि गर्नु सक्छौँ भन्दाखेरि हामीले लिस्ट पनि निकाल्न सक्छौँ पर्सनको, जसको चाहिँ हामीले एड्रेसहरू छ अथवा जसको address, name, address, phone number जति पनि त्यो लिस्ट छ, त्यो जुन हामीले सपोज इन्भेलपको अगाडि हामीले जुन नेमहरू लेख्छ त्यो पनि हामीलाई प्रिन्ट आउट गर्नु छ भने त्यो लेबल पनि हामीले के गर्नु सक्दो रहेछ, युजिङ मेल मर्ज हामीले निकाल्नु सक्छौँ। र आज हामी मेल मर्ज को विषयमा मात्रै गर्छौँ अनि नेक्स्ट टाइम हामी कसरी लेबल क्रिएट गर्छ त्यो बादमा गर्छौँ। र Creating a mail merge document, र मेल मर्ज डकुमेन्ट बनाउन हामीलाई केही पनि छैन। मेल मर्ज डकुमेन्टको लागि सधैँको जस्तो हामी के गर्छौँ, यो खालके हामीले कुनै पनि एउटा लेटर हामी टाइप गर्छौँ र यो लेटर टाइप गरेर चाहिँ त्यहाँदेखि हामी के गर्नु सक्छौँ, त्यो मेन डकुमेन्ट र दुईवटा सेक्सन हुन्छ, एउटा हुन्छ मेन डकुमेन्ट, अर्को हुन्छ डेटा बेस सोर्स अथवा सोर्स भन्छ हामीले, डेटा सोर्स। यो दुईवटा मेन सेक्सन हुन्छ र यो चाहिँ भयो हाम्रो मेन डकुमेन्ट। र मेन डकुमेन्टमा हामी के लेख्छौँ, यो जति पनि यो मेसेज छ त्यो हामी मेन डकुमेन्टमा लेख्छौँ। र अर्को चाहिँ डेटा सोर्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो माथि हामीले एड्रेस त दिनु पऱ्यो, कसलाई पठाउँदैछ त उसको फर्स्ट नेम, लास्ट नेम होइन, एड्रेस, त्यो त हामी यहाँ फर्स्टमा लेख्छौँ। र त्यो चाहिँ हामी कहाँबाट त्यसलाई के गर्छौँ, लिन्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले सोर्स, डेटा सोर्सबाट लिन्छौँ। र मल्टिपल हामीले के गर्नु सक्छौँ, युजिङ मेल मर्ज चाहिँ हामीले मल्टिपल पर्सनलाई सेन्ड गर्नु सक्छौँ, एउटै प्रकारको मतलब सिमिलर टाइप अफ मेसेज चाहिँ हामी मल्टिपल एड्रेसमा सेन्ड गर्नु सक्छौँ। र त्यो कसरी गर्छ हामी बिस्तारै गर्दै जान्छौँ। र यो प्रकारले हामीले डकुमेन्ट क्रिएट गर्न सक्छौँ। न एनदर छ हाम्रोमा to make the data source and entering data. र यो बनाउनुभन्दा पहिला चाहिँ हामी अगाडि के गर्छौँ भन्दाखेरि चाहिँ हामी एउटा पहिला लेटर क्रिएट गर्छौँ। लेटर क्रिएट गरेर हामी पहिला चाहिँ सबै मान्छेको के गर्छौँ, एउटा एड्रेस क्रिएट गर्छौँ, मतलब टेबलमा, बुझेन, टेबलमा एउटा काहीँ न काहीँ त हामीले रेकर्ड राखेको हुनु पऱ्यो। डेटाबेस भनेको नै के हो, हामीले अलरेडी के गरेको हुनुपर्छ, त्यो पर्सन्सहरूको चाहिँ जो जसलाई पठाउने छ लेटर उनीहरूको एड्रेस चाहिँ हामीले के गर्नु पऱ्यो, सेभ गरेर राखेको हुनु पऱ्यो। र त्यसलाई पनि म क्रिएट गर्नु पनि सिकाउँछु कसरी क्रिएट गर्छ, बुझ्दैछ। त्यसको बादमा हामी के गर्छौँ, to make the data source and entering data. र कसरी त्यो डेटा सोर्सलाई हामीले के गर्ने, यता हामीले हाम्रो डकुमेन्टसँग जुन हाम्रो लेटर डकुमेन्ट छ त्योसँग कसरी मर्ज गर्ने त्यो विषयमा हामी यहाँ गर्नेछौँ। द्याट यो सबै तिमीहरूको यहाँनिर प्रोसेसहरू छ, स्टेप्स वाइज छ र यो हामी गर्नेछौँ। र त्यसको बादमा हामी अर्को गर्नेछौँ, त्यो डेटा सोर्सलाई चाहिँ कसरी चाहिँ त्यो डेटा सोर्स र यताको जुन मेन डकुमेन्ट छ त्यसलाई चाहिँ कसरी मर्ज गर्ने त्यो विषयमा पनि हामी गर्नेछौँ। जस्तै merging the data source with main document, main डकुमेन्टसँग data सोर्सलाई पनि मर्ज गर्ने गर्छौँ। ओके, सो मैले अलरेडी यहाँनिर टाइप गरेर राखिसकेको छु, बुझेन यो लेटर। जस्तै तिमीहरूले पनि यो टाइप गरेर राख्न सक्छौ। जस्तै यो प्यारेन्ट्स गार्जियन मिटिङ हुँदैछ अरे, नाउ यो लेटर छ अरे सपोज। Now यो लेटर चाहिँ हामीले मल्टिपल के गर्नु पर्यो, मल्टिपल एड्रेसमा सेन्ड गर्नु पर्यो। नाउ एउटा लेटर टाइप गरिसकेको छ। नाउ अब के गर्नु पर्यो, हामीले एड्रेस बुक अथवा जहाँ चाहिँ हामीले एड्रेस सेभ गरेर राखेको त्यो बनाउनु पर्यो। फर that हामी के गर्नु सक्छौँ, फाइलमा गएर न्यूमा गएर के गर्नु सक्छौँ, स्प्रेडसिटमा हामी बनाउनु सक्छौँ। र स्प्रेडसिट यसरी ओपन गर्नु सक्छौँ। र स्प्रेडसिटमा गएर जस्तै यहाँनिर फर्स्ट नेम, लास्ट नेम, त्यसको बादमा तिमीहरूले एड्रेस के के तिमीहरूको त्यहाँनिर के के एड गर्नु छ त्योहरू तिमीहरूले एड गर्नु सक्छौ। एड्रेस, त्यसको बादमा कन्ट्याक्ट नम्बर अथवा मोबाइल नम्बर, र तिमीहरूले यहाँनिर नाम दिँदै जानु पर्यो। जस्तै नाउ यो प्रकारले गर्नु सक्छौ तिमीहरूले। र मैले अलरेडी बनाएको छ यहाँनिर, अब आफै बनाउनु पऱ्यो, यहाँनिर टाइम कन्ज्युम हुन्छ र मैले अलरेडी बनाएको छु। यहाँबाटै म यो एड्रेसहरू कपी गर्छु। ओके, यहाँबाट म कपी गर्छु यो बनाएकैबाट। ओके, यो मैले कपी गरेँ। Now copy गरिसकेपछि नाउ के हुन्छ, हामीले अब यसलाई सेभ गरिदिन्छौँ, बुझे। फाइलमा गएर सेभ, र यसको नाम चाहिँ हामी दिन्छौँ एड्रेस। ओके, एड्रेस हाम्रोमा अलरेडी एड्रेस भएको नाम रहेछ, तर यसलाई हामी एड्रेस 2 गरेर नाम दिन्छौँ। र यो हाम्रो चाहिँ के भयो, अब को कोलाई हामी लेटर पठाउँदैछौँ उनीहरूको एड्रेस भयो, बुझ्दैछ। यसमा अब जति पनि हुनसक्छ, मैले कतिवटा चारजनाको लिएको छु। ओके, यो प्रकारले तिमीले दिनु पऱ्यो, मतलब लेटरमा के के एड गर्नु छ त्यो सबै तिमीले यहाँनिर दिनु सक्छौ। त्यसको बादमा हामी फेरि रिटर्न टु our documents र यहाँबाट हामीले डकुमेन्टमा जान्छौँ। त्यसको बादमा हामी जान्छौँ फाइलमा। फाइलमा जाएर नाउ अब चाहिँ के गर्दैछौँ, to make the document source and entering data, र डकुमेन्ट सोर्स र एन्टरिङ डेटा हामी गर्दैछौँ। र त्यसको लागि हामी यहाँ जान्छौँ, डकुमेन्ट सोर्स क्रिएट गर्दैछौँ, बुझ्दैछ। डकुमेन्ट सोर्स क्रिएट गर्दैछौँ। त्यसको लागि हामी जान्छौँ यहाँनिर, त्यहाँदेखि गएर डेटाबेसमा, फाइलमा गएर न्यूमा गएर डेटाबेसमा जान्छौँ। र डेटाबेसमा गइसकेपछि हामी यहाँनिर जानु पर्यो connect to an existing database. त्यसको बादमा यहाँ ड्रप डाउन मेनुमा गएर हामी चुज गर्छौँ स्प्रेडसिट अप्सन। ओके, त्यसको बादमा नेक्स्ट। Now अब यहाँ चाहिँ हामीले डेटाबेस डकुमेन्ट क्रिएट गर्दैछ, डेटाबेस बनाउँदैछ, बुझ्दैछ। नाउ ब्राउजमा जान्छ, ब्राउजमा गएर अघि बनाएको हामीले एड्रेस भन्ने, एड्रेस 2 भन्ने छ हाम्रोमा। जस्तै यहाँनिर गएर तिमीले ए टाइप गर्यो भने यहाँनिर एड्रेस 2 भन्ने हामीले बनाएको, जस्ट बनाएको यो हो स्प्रेडसिट फाइल। र यसलाई के गर्छौँ हामी ओपन गर्छौँ। नाउ आयो, त्यसको बादमा हामी नेक्स्ट गरिदिन्छौँ। त्यसको बादमा हामी यसलाई फिनिस गरिदिन्छौँ। नाउ यहाँनिर अब डेटाबेसको नाम दिनु पऱ्यो। यो डेटाबेसको नाम के हो, जस्तै हामीले कन्ट्याक्ट डिटेल्स दिएर यसको यो डेटाबेसको नाम, बुझेन, डेटाबेसको नाम दिनु पऱ्यो contact details, save. Okay, now अब सेभ गर्ने बित्तिकै हाम्रो के आउँछ, यो खालके उयो आउँछ, जुन डेटाबेसको हाम्रोमा यो आउँछ, बुझेन, टेबल। अथवा यहाँबाट हामीले यहाँ यस्तो गर्नु पनि सक्छ, जति पनि हाम्रो बनाएको छ। अब चाहिँ हाम्रो के भयो, डेटाबेस बन्यो, बुझेन। अब यो चाहिँ के हो, डेटाबेस क्रिएट भएको। र सपोज हामीले यहाँबाट तिमीहरूले यो छैन भने पनि तिमीहरूले के गर्नु सक्छौ, F4 तिमीहरूले के गर्नु सक्छौ, प्रेस गर्नु सक्छौ। F4 function कि F4 press गर्यो भने तिमीहरूको यो यहाँनिर जुन अघिको डकुमेन्ट थियो त्यो यहाँ माथि तिमीहरूले देख्नु सक्छौ। र अब नेक्स्ट हाम्रो के छ, अब नेक्स्ट चाहिँ छ हामीले अब मर्जिङ, बुझ्दैछ, मर्ज गर्नु पर्यो हाम्रो मेन डकुमेन्टसँग, merging the data source with main document. Okay, र मर्जिङ गर्नु पर्यो। मर्जिङको लागि चाहिँ अब के गर्छौँ भन्दाखेरि अब हामीलाई के के चाहिएको छ, जस्तै यो डियरदेखि हामीलाई सपोज फर्स्ट नेम हाल्नु छ भने यहाँबाट फर्स्ट नेममा जान्छौँ, यो फर्स्ट नेम माथिको यो फर्स्ट नेम लेखेकोमा जान्छ। त्यहाँदेखि यसलाई राइट क्लिक गरेर माउसको लेफ्ट बटन क्लिक गरेर ड्र्याग गर्छौँ र यहाँनिर एड गरिदिन्छौँ, बुझ्दैन? कहाँनिर हाल्नुपर्ने तिमीहरूले देख्दैछ होला, यहाँनिर सानो टिकटिक परेको कर्जर तिमीहरूले देख्दै होला, त्यहाँनिर त्यसलाई छोडिदिनु पऱ्यो। त्यसको बादमा नेक्स्टमा लास्ट नेम हाल्नु पर्ने, यहाँ स्पेस दिनु सक्छौँ। त्यहाँदेखि यो लास्ट नेम यहाँ क्लिक गर्छौँ, त्यहाँदेखि लास्ट नेम यहाँनिर टक्कै ल्याएर तिम्रो यो पाउनु पऱ्यो, बुझेन? र यहाँनिर त्यसको बादमा अब तिमीले यहाँनिर डियरमा भएको, त्यहाँदेखि यहाँ अगाडि पनि तिमीलाई हाल्नु छ अरे कसलाई पठाउनु, जस्तै तिमीले यहाँ पनि एड गर्न सक्छौ, जस्तै फर्स्ट नेम, यहाँ पनि फर्स्ट नेम, त्यहाँदेखि स्पेस लास्ट नेम, ओके। त्यसको बादमा एन्टर गरेर यहाँबाट तिमीले एन्टर गर्न सक्छौ अथवा नगर्दा पनि हुन्छ। एड्रेसमा गयो, तिमीले एड्रेस पनि एड गर्नु छ अरे यसको मुनि। त्यसको बादमा मोबाइल नम्बर पनि एड गर्नु छ अरे, ओके। र मोबाइल नम्बर पनि एड गर्नु छ। र मोबाइल नम्बर पनि एड गरिसकेपछि अब हाम्रो के भयो, यो भयो, बुझ्दैछ? अब यसलाई तिमीले यो सेक्सनलाई हाइड गर्नु छ भने फेरि F4 तिमीले प्रेस गर्न सक्छौ। न अब हामीले के गर्यौँ, डेटा सोर्सलाई चाहिँ हामीले मेन डकुमेन्टसँग मर्ज गरिसक्यौँ, बुझेन? अब जबसम्म हामीले यसलाई प्रिन्ट गर्दैन तबसम्म यो यतिकै देखिबस्छ। अहिले केही छैन यसमा, अहिले तिम्रो फर्स्ट नेम आउँदैछ, खासमा चाहिँ यहाँ नाम आउनुपर्ने, तर अहिले के आउँदैछ, first name, last name, address, mobile नम्बरै भनेर आउँदैछ, बुझ्दैछ? जुन कलमको नाम छ त्यही आउँदैछ। र अब चाहिँ के गर्नु पर्यो, हामीले यसलाई प्रिन्ट गर्नु पर्यो। कन्ट्रोल P press गरेर हामीले यसलाई के गर्नु सक्छौँ, print, control P, okay. Control P गरेपछि यहाँनिर अब तिमीले यस गर्नु सक्छौ, ओके। यस गरेपछि अब हाम्रोमा यो आउँछ फिल्ड र यहाँनिर तिमीले देख्न सक्छौ हाम्रो चारजना छ र चारजनालाई यहाँनिर अल रेकर्डलाई हामी के गर्छौँ, सेभ गर्छौँ, ओके। न अब अहिले त हाम्रोमा प्रिन्ट, यहाँ प्रिन्ट गर्दा पनि हुन्छ, यहाँबाट सेभ गर्दा पनि हुन्छ फाइलबाट, तर हामी यहीँबाट गर्छौँ, ओके। यहाँ गएर प्रिन्ट गर्छौँ, ओके गरिदिन्छौँ। त्यसको बादमा हाम्रोमा नेक्स्ट डकुमेन्ट यहाँ मतलब विन्डो एपियर हुन्छ, डायलग बक्स एपियर हुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हाम्रोमा प्रिन्टर त छैन र बादमा हामीलाई प्रिन्ट गर्नु पऱ्यो भने हामी यहाँबाट के गर्छौँ, यो माइक्रोसफ्ट प्रिन्टर टु PDF भन्ने चुज गर्छौँ। न यसलाई हामीले PDF मा सेभ गरेर राख्नु सक्छौँ। यो अप्सन चुज गरेर चाहिँ के हुन्छ, यसलाई हामीले PDF मा चुज गर्न सक्छौँ र बादमा हामीले यसलाई के गर्न सक्छौँ, प्रिन्ट गर्नु सक्छौँ, okay. Now page number 1 to 4। Now अब त्यसलाई हामीले के गर्छौँ, यसलाई प्रिन्ट, ओके। प्रिन्ट प्रेस गरेपछि नाउ अब यसलाई हामी डेस्कटपमा सेभ गर्छौँ। यसको नाम दिन्छौँ मेल, मेल 2, अलरेडी मेल रहेछ, मेल 2 गर्छौँ, ओके। Now मेल 2 गरेर हामी यसलाई सेभ गरिदिन्छौँ। Now save भयो। अब सेभ भएर हामी के गर्छौँ, यसलाई अब हेर्छौँ, मेल 2 यहाँनिर छ, यहाँ तिमीहरूले देख्न सक्छौ। यहाँनिर तिमीहरूको अब एड्रेस यहाँनिर आयो, बुझेन? यसलाई हामीले प्रिन्ट गर्नु सक्छौँ। रवि, त्यसरी नै सत्यम, ओके। यहाँनिर अब दुईजनाको मात्रै भयो, अघि मैले 7 पेज मात्रै दिएछु किनभने एउटा यो ब्ल्याङ्क पेज त्यसै पनि यहाँनिर आउँछ, बुझ्दैछ? यहाँनिर रवि दुईजनाको मात्रै भएछ र तिमीले फुल पनि गर्न सक्छौ। जस्तै फेरि म फुल गर्छु, जस्तै यहाँनिर कन्ट्रोल P, okay. त्यहाँदेखि यस गर्न सक्छु यसलाई। Now okay, now ठिकै छ हाम्रो माइक्रोसफ्ट प्रिन्ट PDF र 1 to 7 ठिकै छ। यहाँनिर अल पेज, त्यहाँदेखि यसलाई हामी प्रिन्ट गरिदिन्छौँ। त्यहाँदेखि यसको नाम दिन्छौँ हामी मेल 3, ओके। म मेल 3 बनाएँ, सेभ। Now तिमीहरूले देख्न सक्छौ यहाँनिर मेल 3, यहाँ देख्न सक्छौ रवि सुब्बा लिन्चोङ र अर्को एड्रेस पनि आएको छ हाम्रोमा यहाँनिर सत्यम, प्रीति र हाम्रो सबैजनाको यहाँनिर तिमीले यस्तो प्रकारले देख्नु सक्छौ, बुझ्दैन? सीता प्रधान यहाँनिर एड्रेस आएको छ उसको, सीता प्रधान यहाँनिर नाम पनि आएको छ। र यो प्रकारले हामीले के गर्नु सक्दो रहेछौँ, मल्टिपल पर्सनलाई हामीले एउटै सिङ्गल लेटर, अब यही लेटर हामीलाई जस्तै प्यारेन्ट्स मिटिङमा हामीलाई यही लेटर के गर्नु पर्यो, मल्टिपल एड्रेसमा पठाउनु पर्यो। र यसरी हामीले के गर्नु सक्दो रहेछौँ, मल्टिपल एड्रेसमा युजिङ मेल मर्ज हामीले सेन्ड गर्नु सक्छौँ, बुझ्दैछ? र तिमीले अर्को कुरा हामीले मैले अघि स्प्रेडसिटमा बनाएर देखाएँ। स्प्रेडसिटमा त्यसरी एड्रेस बनाउँदा पनि हुन्छ। यहाँनिर थुप्रो दिएको छ अप्सन्सहरू, मैले एउटा मात्रै देखाएँ तिमीहरूलाई अप्सन्स। जस्तै यहाँनिर के गर्नु, यो जुन हामीले स्प्रेडसिट चुज गर्ने जुन यो छ, जस्तै कसरी डेटाबेस क्रिएट गर्ने भन्दाखेरि डेटाबेस क्रिएट गर्नेमा तिमीहरूलाई मैले अप्सन देखाएँ, जस्तै new file, choose file, new डेटाबेसमा गएर हामीले के गर्यौँ, यहाँ गएर स्प्रेडसिटमा मात्रै गऱ्यौँ होइन, स्प्रेडसिटमा मात्रै गऱ्यौँ। जस्तै यहाँबाट हामीले स्प्रेडसिट फर्स्ट अप्सन गऱ्यौँ, यो स्प्रेडसिटको मात्रै गऱ्यौँ। र सेम सिमिलर वेमा हामीले अरू पनि गर्न सक्छौँ। जस्तै तिमीले टेक्स्ट फाइलमा राखेको छौ, टेक्स्ट फाइल त्यस्तै कन्ट्याक्ट डिटेल्स चाहिँ टेक्स्ट फाइलमा छ अरे, टेक्स्ट फाइल पनि गर्न सक्छौँ। अथवा तिमीले अरू जस्तै एक्सेसमा राखेको छौ, माइक्रोसफ्ट एक्सेसमा राखेको छौ भने माइक्रोसफ्ट एक्सेसबाट पनि तिमीले त्यो एड्रेसलाई यहाँ के गर्न सक्छौ, त्यसको डेटाबेस क्रिएट गर्न सक्छौ। अथवा अरू प्रकारले पनि जस्तै एड्रेस बुकमा छ अरे तिम्रो भने पनि you can do similar way, बुझेन? तिमीले मैले स्प्रेडसिटमा गरेको जस्तै प्रकारले डेटाबेस स्प्रेडसिटबाट तिम्रो डेटाबेस क्रिएट गर्नु सक्छौ, बुझ्यो? डेटाबेस क्रिएट गरेर हामीले यो प्रकारले के गर्न सक्दो रहेछ, हामीले मेल मर्जभित्र हामीले आफ्नो जुन त्यो कन्ट्याक्ट छ त्यो कन्ट्याक्टलाई मेन डकुमेन्ट र जस्तै यो मेन डकुमेन्ट र डेटा सोर्सलाई हामीले मर्ज गर्नु सक्छौँ। ओके, र यो प्रकारले चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, मेल मर्ज क्रिएट गर्न सक्छौँ र डिफरेन्ट एउटै प्रकारको सिमिलर टाइप अफ मेसेज चाहिँ हामीले थुप्रो एड्रेसमा हामीले के गर्न सक्दो रहेछौँ, सेन्ड गर्नु सक्छौँ। ओके, र नेक्स्ट सेसनमा हामीले नेक्स्ट गर्नेछौँ मेलिङ लेबल कसरी क्रिएट गर्छ। ओके, र युजिङ मेल मर्ज हामीले के गर्नु पनि गर्न सक्छ। अघि मैले भने अलिकति फर्स्टमै लेबल पनि क्रिएट गर्न सक्छ। र लेबल भनेको जुन हामीले इन्भेलपमाथि जुन एड्रेस हामीले के गर्छौँ, लेख्छौँ, त्यो चाहिँ हामीले प्रिन्ट गरेर लेबल बनाएर निकाल्नु सक्छौँ। ओके, त्यो चाहिँ हामी नेक्स्ट सेसनमा गर्नेछौँ। So this much for today. Thank you everyone.